आदरणीय दर्शकवृन्द नमस्कार। शेयरमन च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईको वित्तीय साक्षरताको स्तर बनाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ र आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरणको जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा 4 अर्ब 40 करोड रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। गत वर्ष यही अवधिमा 4 अर्ब 53 करोड रुपियाँ नाफा आर्जन गरेको थियो भने नेट इन्ट्रेस्ट इन्कम 11 अर्ब 88 करोड रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 12 अर्ब 31 करोड रुपियाँ नाफा आर्जन नेट इन्ट्रेस्ट इन्कम आर्जन गरेको थियो भने नेट अपरेटिङ इन्कम 12 अर्ब 11 करोड रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 12 अर्ब 42 करोड रुपियाँ रहेको थियो भने नन पर्फर्मिङ लोनको लागि छुट्याइएको प्रोभिजन 3 अर्ब 91 करोड रुपियाँ रहेको छ। गत वर्ष 3 अर्ब 11 करोड रुपियाँ रहेको थियो। यसरी हेर्दा यो ब्याङ्कको नेट प्रफिट भने घटेको देखिन्छ। त्यस्तै गरी नेट इन्ट्रेस्ट इन्कम पनि घटेको देखिन्छ। त्यस्तै गरी यो ब्याङ्कको लोन एन्ड एडभान्स 4 खर्ब 39 अर्ब रुपियाँ पुगेको छ। गत असार मसान्तमा 4 खर्ब 10 अर्ब रुपियाँ पुगेको थियो। डिपोजिट 6 खर्ब 26 अर्ब रुपियाँ पुगेको छ। गत असार मसान्तमा 5 खर्ब 50 अर्ब रुपियाँ रहेको थियो भने इन्भेस्टमेन्ट 1 खर्ब 47 अर्ब रहेको छ। गत असार मसान्तमा 1 खर्ब 48 अर्ब रुपियाँ रहेको थियो भने सेयर क्यापिटल 38 अर्ब 11 करोड रुपियाँ रहेको छ। गत असार मसान्त पनि 38 अर्ब 11 करोड रुपियाँ रहेको थियो भने रिटेन अर्निङमा 3 अर्ब रुपियाँ रहेको छ। गत असार मसान्तमा 4 अर्ब 5 करोड रुपियाँ रहेको थियो भने रिजर्भमा 26 अर्ब 92 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 24 अर्ब 45 करोड रुपियाँ रहेको देखिन्छ। यसरी हेर्दाखेरि यो ब्याङ्कको लोन एन्ड एडभान्स चाहिँ केही मात्रामा वृद्धि भएको देखिन्छ। डिपोजिट भने उल्लेखनीय मात्रामा बढेको देखिन्छ। त्यस्तै गरी यो ब्याङ्कको अर्निङ पर सेयर 15 रुपियाँ 40 पैसा रहेको छ। गत वर्ष यही अवधिमा 15 रुपियाँ 86 पैसा रहेको थियो। नेटवर्थ पर सेयर 178 रुपियाँ 53 पैसा रहेको छ। गत वर्ष 173 रुपियाँ रहेको थियो। नन पर्फर्मिङ लोन 4.97% रहेको छ। गत वर्ष 4.98% रहेको थियो भने क्यापिटल एडिक्वेसी रेसियो 12.06% रहेको छ। गत वर्ष पनि 12.36% रहेको थियो भने इन्ट्रेस्ट रेट स्प्रेड 3.30% रहेको छ। गत वर्ष 3.79% रहेको थियो भने क्रेडिट टु डिपोजिट रेसियो 71.13% रहेको छ भने गत चैत मसान्तमा 78.04% रहेको थियो। यसरी हेर्दा यो ब्याङ्कको अर्निङ पर सेयर एउटै देखिए तापनि यो ब्याङ्कले ग्रोथ भने गर्न सकेको छैन। त्यस्तै गरी यो ब्याङ्कले विगतका 5 वर्षमा के कस्तो लाभांश दिएको थियो भन्ने कुरा जानकारी दिन गइरहेको छु। 81-82मा 8%, सरी यहाँ माफ गर्नुलाई गल्ती भएको रहेछ। त्यस्तै गरी 80-81मा 5.5%, 79-80मा 9%, 78-79मा 13.6%, 77-78मा 13.50% रहेको थियो भने आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा यो ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट 3 अर्ब रुपियाँ रहेको छ। गत वर्ष 3 अर्ब 54 करोड रुपियाँ रहेको थियो भने डिस्ट्रिब्युटेड प्रफिट पर सेयर 10 रुपियाँ 50 पैसा रहेको छ। गत वर्ष 12 रुपियाँ 5 पैसा रहेको थियो। मैले आजको यस भिडियोमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको तेस्रो त्रैमासिक वित्तीय विवरणको जानकारी दिएँ। हामी अर्को भिडियोमा फेरि भेट्छौँ। धन्यवाद।